ए मुख धुँदा ख्याक्क गरेको यस्तो ब्लड आउँछ मेरो मुखबाट। के भएको होला है, यस्तो ब्लड आउँछ हेर्नु न मेरो मुखबाट।
घाँटीमा कतै टन्सिल भएर घाउ भएको पनि हुनसक्छ, चेक गराउने त। फेरि मै सिरियस भइदियो भने त पनि त्यत्तिकै हुन्छ, त्यही भएर।
म आत्तिन्छु। हिजो बाउले छोरी कुटेको कुरामा पनि
छोरीको स्कुलको फी पनि आइसकेको थियो, फी पनि तिरिहाल, अनि त्यसपछि बाँकी कुरो भनौँला।
I miss you, I want you. यो बाहुनको त रियाक्सन नै केही छैन।
रोक्न यहाँ कपाल अल्झिएर यहाँ आँखा ल्याङल्याङ भइरहेको त्यत्तिकै भरि एक घन्टा नै मर्ने गरेर त्यसरी चाहिँ बाँधेर हात खुट्टा त्यसरी पनि केही पनि होइन।
को हो?
उनलाई धेरै खाएर फेरि मलाई फेरि गाह्रो पर्छ। मान्छे जति धनी भए पनि एउटा व्यक्तिको अगाडि कटोरा लिएर उभिन्छ, मेरो अगाडि होइन।
सही हो यो चाहिँ। अझ मेरो अगाडि भन्नुभयो, दिमागमा चलाइहाल्नु। नक्कली त पाउलाई छोडिदिने, त्यस्तो हुनुपर्छ छोरी भएपछि। देख्यौ रोक। ल है ल साथीहरू, welcome back to Megha केसीको युट्युब च्यानलमा। अस्ति त यो च्यानलमा 20 केजीको चामल हो होइन, अस्ति त यसमा कटौरा परेको थियो। अब आज के पर्यो? वाह, अब उताबाट खोल्नुपर्छ होला फेरि यो चाहिँ। म त कहिलेकाहीँ त एक्सपर्टै जस्तो फिल हुन्छ नि यो कुरामा नि। स्वाद आइदियो एकैचोटिमा। को कोलाई अनबक्सिङ गर्न मनपर्छ? मलाई चाहिँ सबसे इरिटेसन लाग्ने अनबक्सिङ गर्न।
उतैबाट खुल्छ क्या।
या तान्न चाहिँ मजा आउँदो रहेछ। कसरी गइहाल है अब है। चामल यस्तो लगाएर, चामल चाहिँ एकदमै मिठो छ, 20 केजीको। यसो अस्ति माथि नै थियो। आशले भरिएको जिन्दगी निराशपूर्ण छैन बाबा, माथि नै थियो होइन अस्ति नै, छैन खाली रित्तै। अस्ति त थियो, आज त रहेनछ। धन्यवाद, झुकेर हाले क्या अस्तिको कटौरा। को हो? चोर आयो घरमा, चोर चोरी चोर आयो, चोर पस्यो है घरमा।
के को ए अब कति छ अझै?
अस्ति उसले के भन्थ्यो माइसाले, नमस्ते। अस्ति माइसाले के भन्थ्यो प्रयास, हाम्रो घरमा प्रयास आउँदैन आएको हो अरे त्यत्तिकै 3-4 दिन अगाडि के। कस्तो
स्क्रिनको कपी कहाँ पो लौ त
के यो लौ त,
हाम्रो नक्कलीलाई उता सुई लगाउन आज रेबिज र कोरोनाको सुई लाउनु पर्ने थियो। फेरि कार्ड ल्याउन बिर्सिएछ, कार्ड अब ल्याउन बिर्सिएछ, फेरि रिटर्न ब्याक हुनु पर्यो। रिटर्न ब्याक भइसकेपछि अर्को भेटनेरी, यतातिर भेटनेरी कतै छ त कुकुरहरूको होइन है, भनेपछि उता पाङ्गा नगाउँतिर कतै होला, त्यता गएर लगाउनु पर्यो। हामी चाहिँ भत्क्याबारीबाट पानीपुरी खान यहाँ आएको है। फेरि उहाँको हातको पानीपुरी उहाँले मिठो बनाउनुहुन्छ।
एकदमै मिठो बनाउनुहुन्छ क्या उहाँले पानी
यो चाहिँ अहिले रुट हाम्रो चेन्ज भयो, किन भन्दाखेरि पहिला यही रुटबाट छोरीलाई स्कुल पढाइन्थ्यो यता कलङ्की पढ्दाखेरि, अहिले अब छोरीको घर नजिकै छ, त्यही भएर यतातिर आउने कुनै ऊ पनि भएन। तर आज चाहिँ उहाँबाट यहाँसम्म पानीपुरी विथ नक्कली है फेरि।
खानाकै लागि आएको।
ए
नक्कलीलाई एउटा पानीपुरी दिएको, भुइँ चाट्या चाटै छ
सिट सिट नो ज्ञानी सिट गुड भनेको मान्छे।
भनेको मान्छे।
ल पानीपुरी खाऊँ। उसले चाहिँ पिरो खाने रे, अनि कतिसम्मको पिरो खाँदै चाहिँ हेरौँ। एउटा सिँगे सिँगे खुर्सानी हालेर दिउँ न कतिवटा।
म त त्यो एउटा छ त त्यो भेटनामतिर नेपाली त्यो बुढीलाई करा गरे गर्ने त्यस्तै देखेँ है अहिले त, ठ्याक्कै लाग्यो साँच्ची।
ठ्याक्कै हो, मैले भनेको थिएन अस्ति त्यस्तो बुढी भनेर।
मलाई चाहिँ लाग्यो अहिले त।
अब पिरो खाने रे, कतिसम्मको पिरो हो त्यस्तै।
धुलो चाहिँ नगरिदिनु।
धुलै गर्दिनँ,
धुलै गरिदिनु, माथि हालेर के यस्तो देखाएर के
चपाउँदाखेरि कस्तो हुन्छ।
यो काटेर पनि हालिदिनु। तपाईँलाई एउटा प्रश्न सोधौँ, कुन मान्छे जति धनी भए पनि एउटा व्यक्तिको अगाडि कटोरा लिएर उभिन्छ?
सोध्नु।
मेरो अगाडि होइन।
सही हो यो चाहिँ। अझ मेरो अगाडि भन्नुभयो, दिमागमा चलाइहाल्नु
ल खाऊ,
हो त्यो त हो।
पिरो एक नम्बर।
यहाँको पानीपुरी त यति मिठो छ नि साथीहरू। भत्क्यापाटीबाट आएको म। छोरीको स्कुल चेन्ज भएको एक महिना भयो नपाएर।
अझै थप्नु पऱ्यो पिरो।
ठिकै छ। फेरि उनलाई धेरै खाएर फेरि मलाई फेरि गाह्रो पर्छ।
खाने बेला हँसाउनु त
अब यो पानीपुरी खाँदा खाँदै कसम हजुरहरूले भिडियो कलले हेर्नु भएको छ ठ्याक्कै यतिखेर मुखमा यो खाने बित्तिकै मुखमा पानी आयो कि आएन कमेन्ट गर्नु है। ए हेर्नु है।
आउँछ नि, खानै मन नलागे पनि अलि अमिलो पिरो खायो भने यता देखाइदिनु न यता।
हुन्छ
भाइ उता दुइटा पाङ्गामा हनुमान घाट, हनुमान
पाङ्गामा। ए
यहाँ ठाउँको खायो भने पल्केर मान्छे के पो हुन्छ। त्यो ठाउँको नाम भन्दैन न, यहाँ आउँदा पस्नु होला उहाँलाई देखेपछि।
त्यो ठाउँको नाम मलाई थाहा छैन।
टेङ्लाफाट।
ट्याङ्लाफाट
एङ्लाफाट चोकैको छेउैमा
चोकबाट त सानो गल्ली जस्तो बाटो छ त्यहाँ। यस्तो यो चोक भयो।
त्यति मिठो खानु, म अरू कहीँको खान्न, महिना दिन कुरेर पनि यहीँ आएको कसम भत्कापाटीबाट।
ल
अनि मोमो खान चाहिँ फेरि कहाँ रे बाबा मेरो
तल सुतिरहेछ क्या बानेश्वर।
मोमो खानु बानेश्वर पुग्छु, भेज मोमो खानु, अरू ठाउँको खान्न।
ल सबै काम सकिँदा सकिँदै अब छोरीको स्कुलको फी पनि आइसकेको थियो, फी पनि तिरिहाल। अनि त्यसपछि बाँकी कुरो भनौँला। जताततै पनि पैसो हजुर, पैसो छ त केही छ, नभए तपाईँले केही गर्न पाउनुहुन्न।
जहाँ गए पैसा नहसाउनु न, लिएर जानु न, के गर्छ त।
उता बाहिर लगेर जान बच्चा बच्ची
ल ल ल्याऊ, आऊ आऊ मेरो बाबुलाई।
कसैको रुवाबास चले।
किन चलेको रुवाबास भनिदिनु न पहिला।
खै कसको बच्चा लिएर आइज मेघाले स्कुलबाट भनिदिएको रोहित
भिडियो आयो भने रुन्न नि फेरि।
खिच्न अगाडि अनि चुप लाग्छ।
मेरो हाम्रै छोरी हैछ बाबा, हेर्नु त अनुहार,
ए
हाम्रै छोरी त हैछ।
हो थाहा पाए चिन्यो मैले त अघि
रोएको रोएर थाहा पाएँ नि मैले।
अहिले भयो
यो नक्कली चाहिँ हाम्रो होइन, यसलाई ल गरिदिनु।
ल पानी लौ तिमीलाई ठन्डा पानी। समाज छोरी एकचोटि बोलेको बेलामा समात्ने गर कि तिमीले कहिले पनि। मैले भन्छु नि बाबाले एकचोटिमा समात्ने गर, यता हेरेर। लौ पानी, म 3 गर्छु होइन, 1 2 3।
बेहुली भएर अनुहाउन लाग्यो क्या बाउ चाहिँ रुँदै आएको छोरी त। बाउ छोरीको फेरि ल ल ल ल ल ल भगवान्, ल रुइबस। नक्कली त बाउलाई छोडिदिने, त्यस्तो हुनुपर्छ छोरी भएपछि। देख्यौ रोक
ल बस।
ल चढ बाउ, हेर ऊ एकचोटि छोडिदिने नक्कली लिएर ल जाऊ तिमी पनि गइहाल।
यस्तो भनेको मानेकै नक्कली त। आउ छिटो आउ त।
हेर्नु त यस्तो ब्लड आउँछ मेरो मुखबाट। के भएको होला है, यस्तो ब्लड आउँछ हेर्नु न यो मेरो मुखबाट।
के भएको है? तपाईँहरू होइन, ए मुख धुँदा ख्याक्क गरेको।
दाँत देखा त, दाँत तेरो पहिला कहाँबाट आयो थाहा हुन्छ। जिब्रो माथि गर, माथि टाउको तल गर, गालामा हानम।
कसम होइन के प्र्याङ्क गरे भन्नुभयो होला फेरि, त्यही भएर मुखमा
आगर होइन क्या, आगर न। यहाँ दाँतको गिजाबाट आइरहेको छ, यो गिजाबाट नाटक गर्छ।
आँखा खै होइन के हेर्नु है, खुवा गरौँ। हेर्नु है, ए हेर्नु भयो नि, हेर्नु यस्तो आउँछ के, पत्ताउँदैन नि यार, यस्तो हुँदा नि केही हुँदैन भन्छन् बुढो।
रगत त्यो रगत हो त नि, रगत भने त रगतको डल्लै आउनु पर्यो त मेघा।
टोइलेटमा हेर्नु त गएर एकचोटि नपत्ताउने क्या, त्यहाँ हेर्नु ल टोइलेट। के गर्दै हो यो?
यो चाहिँ हाम्रो जुन बारीमा फलेको लसुन, जुन चाहिँ अब त्यो झाङ थिएन कि, यसको बोट थिएन, मतलब टुक्रा टुक्रा भएको सबै निकालेर लसुनको चाहिँ अचार बनाउनु पर्यो। अरू भएको चाहिँ ऊ त्यहाँ मैले त्यहाँ चाहिँ मजाले झुन्डाएको छु।
एक महिना त खाएँ भनौँ न, त्यस्तो आउँछ क्या।
घाँटीमा कतै टन्सिल भएर घाउ भएको पनि हुनसक्छ, चेक गराउने त।
मलाई त डर लाग्छ।
लगाएपछि गरेर अहिले चाहिँ मान्नु कुरोलाई मान्नुपर्छ नि त, के भने
अब नुहाउँछु एकछिनमा। ल है साथीहरू, मेरो बुढोलाई चाहिँ प्र्याङ्क गरे अघि मेरो दाँतबाट रगत आएको कस्तो नर्मली लिइदिरहेको के, केही माया दया धर्म केही छैन, नर्मली लिँदै। म चाहिँ सुत्नै आँटेको छु फेरि लसुन यस्तो भइरहेको छ, यस्तो आत्तिनु हुँदैन।
भने नि त मैले, मलाई फेरि त्यो थाहा हुन्छ कि कतिपय कुरा, हरेक कुरालाई म एकदम सिरियस भएर होइन, फेरि मै सिरियस भइदियो भने त पनि त्यत्तिकै उ हुन्छ, त्यही भएर म चाहिँ केही पनि it's normal, केही पनि भएकै छैन भने जस्तो चाहिँ उ गर्छु कि मैले।
ढलिसकेँ म, म आत्तिन्छु मलाई।
यो हेर न कस्तो गोलो डायमन्ड सेपको लसुन, कति कालो आएको त।
त्यही हो फाइनली कुरा, सिरियसली लिने बानी छैन होइन। अनि मरिहाल्यो भने चाहिँ त्यस्तो हुँदा हुँदै साथीहरू।
त्यो होइन, एक्कासी सिरियसली नै होइन, मैले भने नि त फेरि चेकअप गर्न जानु डेली बेसिसमा देखियो, जतिखेर पनि बिहान साँझ त्यस्तै देखियो भने त चेक गर्न जानु पऱ्यो, मैले भने नि त। कहिलेकाहीँ अब पानीपुरी खाँदा अघि भने पानीपुरी खाँदा घाउ भएको हुन सक्छ, कहिले के अरे दाँतको गिजाबाट आउँछ, कहिले टन्सिल भएर पनि आउन सक्छ। सो भन्न खोजेको त्यो हो, हजुर पनि हरेक कुरोलाई चाहिँ त्यही हिसाबले चाहिँ नलिनु न।
हस् नमस्ते। हस् नमस्ते। तपाईँहरू नि सिरियस नहुनु होला। मेरो चाहिँ यहाँ दाँतको गिजाबाट अघि गरेको अनि आएको है साथीहरू।
चुप, कति बोकेको हो।
दिमागै कडाकुडुक पारिदियो
भुक्या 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 भुक्या।
साथीहरू है। अहिले चाहिँ अनलाइन स्क्यामहरू एकदम चलिरहेछ। अनलाइनमा प्रोडक्टहरू बेच्ने कतै स्क्यामर्सहरूले मजाले स्क्यामहरू चलाइरहनु भएको छ आफ्नो फाइदाको लागि। तपाईँहरू चाहिँ यो छ नि एउटा, यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ भनेर चाहिँ मजाले एकछिन टाइम लगाएर पढ्नु होला। के लेखेको छ म पनि पढिदिन्छु। बोसुया long lasting plus hair dressing wand, brush and dry your hair simultaneously, cover grey hair simple and conveniently भनेर कन्भिनियन्ट लेखेको छ होइन। नेट 20 ग्राम। तर यो प्रडक्ट नि एकदमै फेक हो, तपाईँहरूले देख्नु एकदमै फेक हो। कहीँ कहीँ तपाईँलाई चाहिँ ननुहाउने बेलासम्म चाहिँ यो बस्छ भनेर अनलाइनमा यो प्रडक्ट एकदमै चलाइरहेको छन् भने वेट गर, एकैछिन वेट गर, एकछिन वेट गर, तिम्रो विषयमा नि भन्छु ल, एकछिन वेट गर है। अनि एकदमै अनलाइनमा चाहिँ यो प्रडक्टको विषयमा त्यसरी चलाइरहेको छन्, कहीँ चाहिँ नुहाउने बित्तिकै लगाउनु पर्छ, न अर्कोचोटि ननुहाउने बेलासम्म चाहिँ यसले काम गर्छ भनेर चलाइरहेका छन् भने कसैले चाहिँ यो एक महिनासम्म लङ लास्टिङ हुन्छ भनेर एकचोटि लगाएपछि भन्दै चलाइरहेको छन् है। अब कसैले पनि सही त्यो एडभर्टाइजमेन्ट गरेर यसलाई चाहिने मान्छे व्यक्तिहरूसम्म पुऱ्याएको चाहिँ मैले देखिनँ, किनभने यो युजलेस छ। मैले दुई प्रकारले ट्राई गरेँ, यो सबै लाएर 4 घन्टा राखेर नुहाएर पनि ट्राई गरेँ, केही पनि हुँदैन। तपाईँ म भर्खर नुहाएको हेर्न सक्नुहुन्छ, अलिक कालै होला। वेट गर, नबोल एकछिन, चाहिँ फ्लोमा गइरहेको हुन्छ, ती रिस उठ्दैन नि मलाई। अनि त्यसपछि यो चाहिँ केही कुरामा केहीमा पनि काम छैन है, केहीमा पनि। तपाईँ अलिअलि फुलेको छ भने नि यो काम छैन। अलिअलि फुलेकोमा मैले लाएर नि बिहान विचार गरेर भर्खर नुहाएको होइन, मलाई कस्तो डर लाग्यो झन् कपालै छैन त्यही नि झर्ला भनेर। अनि त्यसपछि यो केही कामै छैन, यो चाहिँ कसैले पनि नकिन्नु होला। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी लगाएर फुलेको कपालमा होइन मजाले यसरी कोरेर देखाइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी कोरी कोरी फुलेको कपाल कभर गरेर एकदम राम्रो देखाइरहेको हुन्छ नि। प्लिज जतिले नै मेरो भिडियो हेर्नुहुन्छ नझुक्किने होला, मेरो 1000 रुपिस वेस्ट भयो। पहिला पनि यो मेरो वेस्ट भएकै हो। यस्तो प्रडक्टमा सेतो कपडाको दाग जान्छ, अरूको कपडाको दाग सरेको भनेर किनेर मैले उहाँ अनलाइनहरूलाई के अरे पछि कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ब्लक गरिदिने अथवा पेजै नभेटिने त्यस्तो हुन्थ्यो। केही कुरा लिँदा नि अलिक चलेको अनलाइनमा चाहिँ गर्नुपर्ने रहेछ है। यो चाहिँ सकसक मैले हेरेकै हो, 25,000 लाइक्स थियो होइन, जेन्युन होला भनेको जेन्युन चाहिँ रहेन रहेछ यो। तपाईँले एकैछिन लगायो भने पनि त्यो नसुक्ने के, तपाईँले कपाल त यसरी यसरी चलाइन्छ नि, हातभरि लाग्छ, कतिचोटि हात वास गर्ने, चिल्लो हुने, हातभरि लाग्ने गर्छ। नझुक्किनु होला र झुक्काएर व्यापार पनि नगर्नु होला, खबरदारी मेरो चाहिँ है। म त यसरी एक्सपोज गरिदिन्छु। अब यो अझै हेर्नु होला, यो मेरो फेसबुकमा जान्छ यो भिडियो। अनि अर्को कुरा रह्यो, अब हिजो बाउले छोरी कुटेको कुरामा पनि कतिले चाहिँ सपोर्टै गर्नुभएको छ, किनभने त्यहाँबाट खसेको भए के हुन्थ्यो, ठिकै गर्नुभयो हिमेश सरले, कहिलेकाहीँ एक दुई झापड बच्चा बच्चीलाई लाउनु पनि पर्छ भन्नुभएको छ भने कतिले चाहिँ विरोध गर्नुभएको छ। यो आमा चाहिँले क्यामेरा खिचेर बसी, क्यामेरा खिचेर बसी भनेर विरोध गर्नुभएको छ होइन। त्यसमा पनि म के भन्न चाहन्छु भने मेरो छोरी त्यहाँबाट खसिहालेको भए म क्यामेरा खिचेर बसेको होइन, म अलरेडी क्यामेरा तेर्साएर बसेको थियो। हिमेश सर बोल्दै हुनुहुन्थ्यो, अनकन्सियस भयो, क्यामेरा घुमेको हो त्यो सुरुमा, पछि चाहिँ मैले खिचेकै हो, उसले बदमास गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भनेर चाहिँ है। त्यत्तिकै त्यो आफ्नो बच्चा मर्न लागिसक्यो खसेर, त्यो कसैले पनि त्यो चाहिँ गर्दैन, खिचेर चाहिँ बस्दैन, त्यो रोटेट भएको भन्न चाहन्छु। र अब हिमेश सर पनि केही भनिदिनु न त, छोरी कुटेको तपाईँलाई पुरै उ छ त।
कठै के कुट्नु र मेरो बाबुले, आऊ मेरो बच्चालाई आऊ, Come on, let's do that. घिन्ताङ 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 घिन्ताङ। अनि त्यो पिटेको भन्नाले त्यसरी ए ड्याङ्की ड्याङ रिसले त्यो केही काम नपाएर नपिटेको होइन कि, त्यस्तो बेलामा कहिलेकाहीँ एक दुई झापड लगाइदियो भनेपछि एउटा होला मान्छेको दिमागमा चाहिँ यहाँ चढ्यो भने त बाबाले है यसरी पिटाएको थियो मलाई, यहाँ चाहिँ चढ्न हुन्न छुन हुन्न भन्ने चाहिँ उनीहरूलाई लाग्छ भने त्यस्तो हो।
सुनौ,
नभए पनि ए छोरी कुट्ने भनेर के एकछिन लडाएको थियो भनेर के दिनभरि एक घन्टा नै मर्ने गरेर त्यसरी चाहिँ बाँधेर हात खुट्टा त्यसरी पनि केही पनि होइन। त्यतिखेरै त्यो देख्दा देख्दै मैले भन्दा भन्दै उसले नमानेपछि अनि त्यसपछि त्यहाँ गएको भएर अनि त्यहीले चाहिँ अनि तँलाई मैले भनेको होइन, जसको पनि त्यो रियाक्सन आउँछ कि तँलाई मैले भनेको होइन भनेर त्यसरी हानेको, त्यसलाई अप्ठ्यारो लानु पर्दैन।
उसले पहिल्यैदेखि भनिराख्नु भएको थियो नि त हिमेश सरले, नजा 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 नगर, बाउको आँखै त्यता थियो।
अब छोरीले त्यहाँ जाँदा पनि जान्ने नि त्यति भइसकेपछि अरू भनेको अब साइकोलोजीको रूपमा गर्ने हो भने त हरेक कुराबाट नै बच्चा बच्चीको साइकोलोजीमा त असर पर्छ पर्छ नै हरेक कुरा, केही कुरामा हामीले सक्दै सक्दैनौँ कुनै पनि कुराहरू के।
पर्छ, सक्दैन।
जस्तै अब केही नगर भनेपछि अब बदमास गर्दैछ नगर त भन्नु पऱ्यो त, अब नगर भनेर त्यो साइकोलोजीमा असर पर्छ भन्ने हुन्छ त, नगर्ने कुरालाई त नगर भन्नु पऱ्यो। कहिलेकाहीँ धेरै अति बदमास गरिदिन्छन्, त्यतिखेर एक दुई झापड लगाएर अब चाहिँ गर्नुहुन्न है भनेर सम्झाउनु पनि सकियो। तर यस्तो होइन कि साइकोलोजीमा असर पर्नको लागि चाहिँ महिनौ दिनसम्म, हप्तौँ दिनसम्म, वर्षौँ दिनसम्म जे गर्दा पनि जसो गर्दा पनि त्यो पिटेको पिटे गरेपछि चाहिँ होला है, त्यस्तो चाहिँ पर्न सक्ला।
जे गर्दा नि प्याट्ट प्याट्ट पिटेको पिटै गरेछ त्यो चाहिँ हो।
नभए
पहिलोचोटि पिट्यो ड्यामका ड्याम मैले देखा चाहिँ हिमेश सरले माइसालाई पहिलोचोटि कुट्या देखा है साथीहरू, कसम। त्यसरी थर्काउने घचघचाउने त्यस्तो चाहिँ गर्नुहुन्छ, ट्यामका ट्याम पिट्या त म त हेरे हेरे भइरहेको एकछिन त हाँसो पनि लाग्यो मलाई त कसम। पिट्दा चाहिँ पछि चाहिँ मुटु चाहिँ हाम्रो नि काम्यो क्या, पछि माथि बिहान पठाउँदा नि पापा छन् कि नै बोलाएर जा भन्ने डर लाग्न थाल्यो क्या हामीलाई। त्यो भनेको भगवान्ले ऊ जनाइदिएको हो के अरे बी अवेर है तिमीहरू भनेर गरिदिनु भएको जस्तो लाग्छ।
उडाउँछ फेरि आज हावाहुरी चल्न सुरु भइसक्यो हाम्रो यहाँ त, ओ भाइ डेन्जरै चल्छ क्या।
डेन्जर चल्छ फेरि हाम्रो यता त। अब फेरि
ल अब फेरि कपाल उडाउँछ है अब साथीहरू।
तपाईँको केही नभएको गुए कपाल उडाउने हो र कपाल।
उडाउँदैन छोरीको उडाउने हो नउडाउने? ल छोड।
ल साथीहरू, यति भन्दै यो फुलेको कपाल यस्तै भइरह्यो होइन, के गर्ने होला, म त टेन्सनमा छु, के गरेर रङ्गी चङ्गी बनाउने होला यो कपाललाई।
ए नक्कली।
वा कस्तो शीतल हावा चल्यो बुढो, आऊ टाइटेनिक पोज। छोरी आऊ टाइटेनिक पोज दिन, आउनु न, यस्तरी टाइटेनिक पोज दिउँ न।
परेन, दिनु परेको छैन।
Every night in my dream भन्दै आउन छिटो।
के भयो के भयो?
ए आउन है ल। Every night my dream, I love you, I miss you, I want you. यो बाहुनको त रियाक्सनै केही छैन।
रोक्न, यहाँ कपाल अल्झिएर यहाँ आफै ल्याङल्याङ भइरहेको त्यत्तिकै।
माइलो छिटो आऊ त, टाइटेनिक पोज दिन भनेको। त्यहाँ हेर्नु नि फेरि
हाम्रो छोरी त के भन्ने, यस्तो क्यामेराको साई बन्ने के मतलब
के हो के हो यार यो बच्चा त। क्यामेरा साई त होइन बाबा, उसलाई मन लाग्यो नि खिच कि खिच भन्छ भ्लग।
खिच भन्ने। फेरि अरू नै त्यो हामीले खिच्ने बेला चाहिँ, आफूले खिच्ने बेला चाहिँ केही नहुने उसलाई, हामीले खिच्ने बेला चाहिँ
नबोलिदिने, गुस्सो पर्ने के के गर्छ। ल आऊ फोटो खिचौँ।